गर्छु मा कसम, हेर्छु कसरी फस्दैन, जसरी पनि त आज फस्छ नि, जसरी पनि फस्छ नि आज माग छ बुढो, फसाएर नै छोड्छु त।
ओके ओके, बुढोलाई बुरुक बुरुक बनाउनुपर्छ गाइजहरू सबैजना मिलेर।
यो 200 जनाको ट्याप ट्याप 300 पनि पुगेन लास्ट।
मलाई जतिले गाली गर्छ, मलाई रियल लाइफमा मेरो हेटर्स बिना म गरी खान सक्दिनँ। लाइफ होस् या टिकटक लाइफ होस्, haters I like. Okay, haters मुलाको खल्ली बल्ली, नो प्रब्लम, नो प्रब्लम।
झगडा गरेर मलाई छोडेर बनाएको छ।
र रिजन ब्रदर मलाई मालै छैन, मलाई बालै छैन, त्यसो
रमाइलो गराउने होइन,
ल ब्रान्डेड निस्क,
यो हुनु सबैलाई
जोड तिमी त
ओके, तिम्रो नै मरेछु। जोडा भन्छन्, कता जोड्ने के गर्ने, मलाई पो तनाव दिए त केटाहरूले त। खोइ त कहाँ छन् बुढा, खोइ त कता गए? उता जोडा भन्छन्, कता जोड्ने हो? तनावै तनाव छ गोजीमा, जोड्ने बुढा।
फेरि जोइन गर्दै यार त्यो केटीसँग। हेर त्यो केटी उसलाई राम्रो लाग्यो कि त्यही भएर उसँग अलि जोइन चिप्किएर
गाली गर्ने। जन्मदिनका दिन ह्याप्पी बर्थडे भन्न त कहाँ छ कहाँ छ, उल्टा गाली। त्यस्तो व्यक्तिलाई कसरी माफ गर्ने, कसरी जोड्ने साथी हो ल भन्नु, जोडिन्छ कसरी? माफ गर्ने भन्ने त कुरै हुन्न क्या। त्यसले तिनवटा लाइन आएर हाने पनि माफ गर्ने कुरो हुन्न, अझ त्यसै माफ गर्ने त कुरै भएन। त्यसले आएर माफ, यदि मैले मसँग माफी मागे पनि त्यसले तिनवटा लाइन हान्नुपर्छ पहिले आएर। त्यो गालीको चाहिनु पर्यो, बदला चाहिनु पर्यो, त्यो तिनवटा लाइन हो, तिनवटा लाइन। त्यसले जो 50,000 भ्युअर्सको माझमा मेरो जो बदनाम गरे नि त
ओके, एनसी र आज चन्दनको बिग म्याच छ अरे त।
त्यसलाई त म अन्ति छोड्छु।
कसले भन्दैछ?
कोसँग
यो एनसीले भनेको अहिले बिग म्याच छ अरे दुईजनाको, हो, वान एन्ड डन। ल चन्दन,
ओए ला, ब्याक गर, ब्याक गर।
कसरी ब्याक गर्नु?
ओके, को खेल्ने त चन्दनसँग?
भागे माथि को थियो त्यो?
को खेल्ने? एनसी खेल्ने कि म?
मै खेल्छु,
ल ल तिम्रो खेल ल, दुईजना म अहिले।
तिमी माइलोलाई मलाई
त्यसपछि बल्ल कुरा हुन्छन् माफी
डबल ट्याप गरौँ न हौ, डबल ट्याप के साह्रो डबल ट्याप नगरेको हौ छ्या।
सही हो। त्यो त्यत्रो 50,000का माझमा त बदनाम गरेको सरी भनेर मेटिन्छ? मेटिँदैन। होइन, अब तिनवटा युनिभर्स हानेपछि त अनि चाहिँ त्यसपछि त चाहिन्न पऱ्यो, सोच्न पर्छ नि त। अब जरिमाना तिरेर मान्छे झेलबाट पनि त निक्लन्छ होइन।
Guys guys, one more rose. अब एउटा फुल चाहियो नयाँ साथीबाट। Thank you innocent boy.
Car हानेर गाली गर्छु, कार हानेर गाली गर्छु भनेछ।
के गर्नु यो दाइ, यो महिला दाइसँग गेम कसले नजिताउँदो रहेछ। नवीनजी, thank you so much, thank you for my heart.
Into three, into three, into three, into three guys, into three, into three, into three.
यी यत्रोजना मान्छेमा यहाँनिर कोही छैन क्या हो?
1500 जना, 1500 जना, 1500 जना साथी हो, सबैले double tap. Shriram Gulmeli, Subedi Anant, thank you so much.
Thank you. One follow गर्दै जानु होला अरे, नो फलो गर्दै जानु होला अरे, ए गर्दै जानु।
Shriram Gulmeli, Shriram Gulmeli, Rajji welcome छ। ल सब टप आइडीहरूलाई फलो गरौँ साथी हो, राजजीलाई फलो गरौँ। श्रीराम गुल्मेली घिमिरे कान्छो प्यारो मान्छे, सुवेदी अनन्त, देजा कुमार परदेशी, मिस्टर 389200, मिस्टर 360, श्याम खतिवाल, दुर्गा परसाई है। दुर्गा परसाई कहाँबाट आउनु हो यहाँ? यता दुर्गा परसाई पनि देख्छु है मैले त है। कहाँबाट दुर्गा परसाई आउनु हो साथी हो? बोकाले हो डेरालाई उचालिँदै जाने हो।
बोकाको पनि यसलाई प्रेम पौडेलजी त्यस्तो होइन, तपाईँले भनेको कुरा त्यस्तो होइन। तर के हुन्छ भने अब जरिमाना तिरेपछि त माफ पनि गर्नुपर्छ नि त, त्यो हो। सुम्यता रवि लामिछाने पनि सुम्यता अरे, रवि लामिछाने, अरे वाह, रवि लामिछाने पनि आउनुभएछ। छ्याने किन रवि लामिछ्याने लेख्नुभएछ? छाने हो नि त, छ्याने होइन नि त, नाम त नबिगार्नुहोस्। जीवा शर्मा 3वटा लाइन हान्दैन, don't join. त्यही त नि, 3वटा लाइन हान्दैन क्या त्यसले, त्यही भएर भनेको। न त त्यसले 3वटा लाइन हान्छ, न मैले जोइन गर्छु। कुरो त्यसरी बुझ्नुपर्छ कि न हेन्सीको पावर छ 3टा लाइन हान्ने, न त मैले त्यसलाई जोइन गर्छु। त्यो हो भने त कुरा बुझ्नुहोस् न। 3टा लाइन त्यसले कहाँबाट हान्छ? त्यसले हान्न सक्नु पऱ्यो, दम चाहिएन 3टा लाइन हान्नु। 3टा लाइन हान्नलाई त दम चाहियो र, त्यसरी थोरै हुन्छ। अमला खाऊ छोरा पाऊ अरे। यो कहाँ यस्तो चाहिनु पऱ्यो, यो भरम फैलाउने केटाहरूले। मिस्टर अमला एउटा स्वास्थ्यको लागि राम्रो कुरा हो, र त्यस्तो पनि होइन कि भनेको।
अमला खायो भने पेट घट्छ के माइला दाइ?
त्यही त भने।
पेट घट्छ, खाना रुच्छ, तितो पिरो अमिलो सबै हुन्छ,
खाना रुच्छ। एउटा मान्छे स्वस्थ हुन्छ कि निरोगी,
निरोगी हुन्छ, राम्रो हुन्छ अमला खायो।
त्यही भनेको। यहाँ त कहाँ तपाईँको अमला खाएर उहाँ सन्तान जन्मे भन्दैछन् मान्छेले।
तपाईँको पनि भिडियो आइरहेको थियो त एउटा
के थियो मेरो?
अमला।
मैले त होइन भनेको, मैले यो बकवास हो, यो झुट हो केटा हो। यो चाहिँ एउटा मान्छे के देखाउन खोजेको के हो भने एउटा बुढो मान्छे पनि अमला खाइरहेपछि त्यो मान्छे चाहिँ तन्दुरुस्त हुन्छ भन्न खोजेको हो कि, निरोगी स्वच्छ हुन्छ भनेको।
हो।